मिरिक महकुमा अधीनस्थ 24 नम्बर समष्टि थर्बु डुक्टिनको आज एक जरुरी सभा मिरिक सब डिभिजनको महासचिव साथै उहाँहरूको टोलीको बिचमा हाम्रो 24 नम्बर समष्टिको पूर्णाङ्क कमिटी गठनार्थ हेतु आज हाम्रो विशेष सभा बसियो अनि सभामा हाम्रो 24 नम्बर समष्टिको पूर्णाङ्क कमिटी गठन गरियो।
यसमा कसलाई कुन कुन पदभार सुम्पियो?
विशेष गरेर 24 नम्बर समष्टिको अध्यक्षको रूपमा त म पहिलादेखि नै थिएँ है, र महासचिवमा भाइ सफल, उसरी नै उपसभापति ओमकार सुब्बा अनि वङछेन तामाङ, सहसचिव राजकुमार सुब्बा अनि सुमन छेत्री अनि कोषाध्यक्षमा सुस्मिता देवान र यसरी नै उहाँहरूलाई हाम्रो जति पनि इलेक्टेड मेम्बर्सहरू छौँ उहाँहरू मुख्य रूपमा सल्लाहकारको रूपमा अनि कानुनी सल्लाहकार दुईजना अनि जुन हामीले मिरिक सब डिभिजन अधीनस्थ मिरिक 24 नम्बर समष्टिको रिप्रेजेन्टेटिभहरू छ उहाँहरू सम्पूर्ण हाम्रो मुख्य सल्लाहकारको रूपमा अनि हाम्रो 24 नम्बर समष्टि अन्तर्गत सब डिभिजन अनि केन्द्रीय नेतृत्वहरू हाम्रो सल्लाहकारको रूपमा राखिने तय गर्यो अनि 65 जनाको एउटा मुख्य कोर टिम हामीले रेडी गऱ्यौँ 24 नम्बर समष्टि अन्तर्गत। अब हाम्रो त हेर्नुहोस् यो पार्टीको लेभलको कुरा हो। हिजो हाम्रो जुन प्रकारले समष्टि थियो त्योभन्दा अगाडि पनि तपाईँहरूले देखिरहेको तपाईँहरूकै च्यानल सम्प्रसारण मात्र माध्यमबाट हामीले धेरैवटा काम यसरी पार्टी लेभलको गरिरहेको थियौँ। हामी आज हाम्रो जुन प्रकारको जिम्मेवारी बाँटेर हामीले हाम्रो अध्यक्ष सम्माननीय श्री अनित थापा महोदयले जुन सोचमा हाम्रो विचारको परिवर्तनमा जुन हामीले काम गरिरहेको छौँ, जुन विकासको कुराहरू हामीले भनिरहेको छौँ, त्यसकै एउटा प्रारूप रेडी गरेर विगतको दिनमा पनि हामीले शाखा प्रशाखा बुथ स्तरमा काम गरि नै रहेको छौँ र आज त झन् एउटा ठुलो टिम हामीले बनाउन सक्यौँ र अब यो टिमले हामी क्षेत्रको तल्लो स्तरमा प्रशाखा लेभलदेखि लिएर शाखा बुथ स्तरीय सम्पूर्ण ढाँचा बनाएर नै हामी काम गर्ने एउटा योजना तयार गरेका छौँ। हैन, विशेष अब हाम्रो अहिले हेरिराख्नु भएको छ पहाडभरि नै हाम्रो सम्माननीय अध्यक्ष महोदयको भ्रमण चलि नै रहेको छ र विगत जुन बेला मिरिकको भ्रमणमा सम्माननीय अध्यक्ष महोदय हुनुहुन्थ्यो त्यस बेला उहाँले एउटा अध्यादेश जारी गर्नुभएको थियो अब मिरिकको पनि परिभ्रमण हुन्छ भनेर। र आज प्रयत्न हामी मिरिक सब डिभिजनको पूर्णाङ्क कमिटी चारैवटा समष्टिको पूर्णाङ्क कमिटी बनिसके पश्चात उहाँको भ्रमण अवश्य नै हुन्छ र अप्रेलको सेकेन्ड विक या आइदर फर्स्ट विक यो भित्रमा हामीले एउटा चाँजो मिलाउँदैछौँ र सब डिभिजनको महासचिव पनि हामी समक्ष हुनुहुन्छ र यसरी हामीले एउटा उहाँको प्रोटोकललाई हेरेर मिलाउँदैछौँ र अप्रेलको फर्स्ट आइदर सेकेन्ड विकमा अवश्य नै मिरिकको परिभ्रमण उहाँले गर्नुहुनेछ।
नमस्कार सम्पूर्णमा। यो जुन चाहिँ तपाईँले प्रश्न गर्नुभएको छ अबको पर्यन्त भनेर, यो हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा अधीनस्थ चारैवटा समष्टिमा पूर्ण रूपले समष्टि गठन भए बापत पनि त्योभन्दा पूर्व पनि हाम्रो कार्यकर्ताहरू सक्रिय हालतमा नै अहिले छन् र सङ्गठन अहिले पनि पहिला जस्तो थियो त्यस्तै नै यथावत छन्। त्यति नै हो, एउटा सक्रिय हालतमा अगाडि चाहिँ आएको थिएन। कतिवटा प्रोटोकल हामीले मेन्टेन गर्नुपर्ने थियो। हाम्रो जुन चाहिँ सिस्टम छ एउटा प्रोटोकल मेन्टेन गर्ने, केन्द्रबाट जबसम्म निर्देश हामीलाई आउँदैन, महकुमा स्तरीय साथै हाम्रो समष्टि र शाखा प्रशाखा एउटा स्तरीयता एउटा हामीले जुन चाहिँलाई हामीले एउटा स्ट्यान्डिङ अपरेटिङ प्रोसिड्युरलाई मेन्टेन गर्नुपर्ने थियो, त्यसैको अनुकूल हामीले अहिलेसम्म हामीलाई देख्थ्यो, सर्वसाधारणदेखि देखिरहेको थियौँ कि एउटा निष्क्रियता आयो भनेर, तर त्यो होइन। यो जति पनि हामीले एउटा समष्टिलाई जुन एउटा ढाँचा रूपगत दिनुपर्ने थियो त्यो हाम्रो आज 24 नम्बरको भयो भनेपछि अब चाँडै नै हामी 26 नम्बरतिर पनि जानेछौँ। 26 नम्बर समष्टिको पनि जब पूर्णतया एउटा कमिटी गठन हुन्छ त्यसको बादमा हामी एउटा रिभ्यू मिटिङ चारवटा समष्टिलाई लिएर एउटा ढाँचागत कुन प्रकारले हुन्छ हामीले एउटा नीति तय गरेर त्यही अनुसरण, त्यसैलाई अनुसरण गरेर नै हामीले हाम्रो कार्यलाई इम्प्लिमेन्ट गर्नेछौँ।